ओम शान्ति। आज 2082 असार 2 गते सोमबार, तदनुसार 16/6/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सदा खुसीमा रहने गर, सदा खुसीमा रहने गर। हामीलाई कुनै देहधारीले पढाउँदैन, हामीलाई कुनै देहधारीले पढाउँदैन। अशरीरी बाबा शरीरमा प्रवेश गरेर, अशरीरी बाबा शरीरमा प्रवेश गरेर खास गरी हामीलाई पढाउन आउनुभएको छ। खास गरी हामीलाई पढाउन आउनुभएको छ। शिव बाबा भन्नुहुन्छ, बच्चे सधैँ खुस रहने गर, तिमीलाई कोही पनि शरीरधारी व्यक्तिले यो पढाएको होइन। निराकार शिव बाबा साकार शरीरमा प्रवेश गरेर खास हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ। हैन, भगवानले म आत्मालाई पढाउँदै हुनुहुन्छ भनेर खुस रहु। प्रश्नमा, तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? हामीलाई ज्ञानको तेस्रो नेत्र, हामीलाई ज्ञानको तेस्रो नेत्र आफ्नो शान्तिधाम र सुखधामलाई हेर्नको लागि मिलेको छ। आफ्नो शान्तिधाम र सुखधामलाई हेर्नको लागि मिलेको छ। यी आँखाद्वारा जुन पुरानो दुनियाँ, मित्र सम्बन्धी आदि देखिन्छन्, यी आँखाद्वारा जुन पुरानो दुनियाँ, मित्र सम्बन्धी आदि देखिन्छन्, त्यसबाट बुद्धि निकालिदिनु छ। त्यसबाट बुद्धि निकालिदिनु छ। बाबा फोगरबाट निकालेर फूल बनाउन आउनुभएको छ। बाबा फोगरबाट निकालेर फूल बनाउन आउनुभएको छ। त्यसैले यस्ता बाबाको फेरि रिगार्ड पनि गर्नु छ। त्यसैले यस्ता बाबाको फेरि रिगार्ड पनि गर्नु छ। हैन, शिव बाबाले हामी आत्माहरूलाई यो कलियुगी संसारको फोगरबाट निकालेर फूल बनाउन आउनुभएको छ। त यस्तो बाबालाई तिमीले सम्मान गर, आदर गर, बाबाको आज्ञा पालन गर। शिव बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभयो शान्तिधाम सुखधाम हेर्नको लागि। अब जब जब हामीले तेस्रो नेत्रलाई प्रयोग गरेर भविष्य सुखधामलाई हेर्छौँ, शान्तिधामलाई हेर्छौँ, शिव बाबालाई हेर्छौँ, तब एकदम हैन विचित्रको आनन्द मिल्छ। तब यो कलियुगी दुनियाँलाई आफै बिर्सिन्छ। जब तेस्रो नेत्र प्रयोग गर्छौँ त यो बाहिरी दुई आँखाले देखेका विषय अनि वस्तुहरूलाई, व्यक्ति सम्बन्धहरूलाई बिर्सन आफै सकिन्छ। पहिला तेस्रो नेत्र खोलिरहने अभ्यास गर। बाबाले हामीलाई दिनुभएकै तेस्रो नेत्र, ज्ञानको नेत्र, आत्मस्मृति, आत्म अनुभवबाट परमधामको हैन अनुभव गर्नु। ओम शान्ति। शिव भगवानुवाच बच्चाहरूप्रति शिव भगवानलाई सच्चा बाबा त अवश्य भनिन्छ, किनकि रचयिता हुनुहुन्छ नि।
अहिले तिमी बच्चाहरू नै हौ जसलाई भगवानले भगवान भगवती बनाउनको लागि पढाउनुहुन्छ। जस्तो देवी देवताहरूलाई भगवान भगवती भनेर भक्तहरूले पूजा गर्दछन्, शिव बाबाले हामी आत्माहरूलाई त्यही देवी देवता बनाउनको लागि पढाउँदै हुनुहुन्छ। यो त हरेकले राम्ररी जान्दछौ। यस्तो कुनै स्टुडेन्ट हुँदैन जसले आफ्नो टिचरलाई, पढाइलाई र त्यसको रिजल्टलाई जान्दैन। जसलाई भगवानले पढाउनुहुन्छ उनीहरूलाई कति खुसी हुनुपर्छ। यो खुसी स्थायी रहँदैन किन? सम्झेको बेलामा त खुसी हुन्छ, तर निरन्तर सम्झना रहँदैन किन? भगवानले म आत्मालाई पढाउँदै हुनुहुन्छ, यो खुसी स्थायी रहँदैन। बाबाले भन्नुभयो किन? बिर्सिएर। तिमीलाई थाहा छ हामीलाई कुनै देहधारी मनुष्यले पढाउँदैन। अशरीरी बाबा शरीरमा प्रवेश गरेर खास गरी तिमी बच्चाहरूलाई पढाउन आउनुभएको छ। यो कसैलाई पनि थाहा छैन। हैन, निराकार शिव बाबा साकार ब्रह्माको शरीरमा प्रवेश गरेर हामी आत्माहरूलाई पढाउन आउनुभएको छ। यो संसारमा कसैलाई पनि थाहा छैन। भगवान आएर पढाउनुहुन्छ। तिमीलाई थाहा छ हामी भगवानका बच्चा हौँ। उहाँले हामीलाई पढाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। तिमी शिवबाबाको सन्मुख बसेका छौ। आत्माहरू र परमात्मा अहिले नै मिल्दछन्, यो नबिर्स। हामी भगवानको अगाडि बस्न सक्छौँ हैन। जब हामीले आफूलाई आत्मस्मृतिमा अड्याउँछौँ मन बुद्धिलाई, तब बाबाको नजदिक अगाडि नै हामी बसेका हुन्छौँ। आत्माहरू यस समयमा परमात्मासँग मिल्दछन्, यो नबिर्स। यो मिलनको समय हो, भगवानसँग भेट्नेको समय, भगवानको प्यारलाई अनुभव गर्नेको समय, उहाँको पढाइ पढ्नेको समय र यो ब्राह्मण जीवनमा आत्मा उन्नति गर्नेको यो समय हो। यसलाई नबिर्स। तर माया यस्तो छ जसले बिर्साइदिन्छ। अब हामी बिहान अमृत बेला उठ्यौँ, योग गऱ्यौँ, अनि क्लासमा आयौँ, मुरली सुन्यौँ, अब के लाग्छ? अब दिनभरिलाई पुग्यो जस्तो लाग्छ कि नै? लाग्छ लाग्दैन? जसरी खाना खाएर अगाएको महसुस हुन्छ नि, त्यस्तै मुरली सुन्यो, अब त पुग्यो भन्ने लाग्यो। दिनभरि के गर्यो? बिर्स्यो। हो, यही भएर बिग्रियो। अब त पुग्यो भन्ने भित्रबाट हुन्छ नि, सुनेपछि पुग्यो जस्तै फिल हुन्छ नि, हैन? बाबाले भन्नुहुन्छ अनि मलाई बिर्सिन्छौ चटक्कै, माया पनि कमको छैन, तिमीलाई बिर्साइदिन्छ। नत्र भगवानले हामीलाई पढाउनुहुन्छ, त्यो नशा रहनुपर्छ नि, उहाँलाई याद गरिरहनुपर्छ। तर यहाँ त यस्ता यस्ता छन् जसले बिल्कुलै बिर्सिन्छन्, कोही पनि केही पनि जान्दैनन्। भगवान स्वयं भन्नुहुन्छ धेरै बच्चाहरूले बिर्सिन्छन्। बिर्सने बच्चाहरूको सङ्ख्या धेरै छ, सम्झिरहने, खुसी भइरहने, नशामा रहिरहने बच्चाहरूको सङ्ख्या थोरै छ। थोरै बच्चाहरू मात्रै खुसी रहन्छन्, मलाई याद गरिरहन्छन् भन्नुभयो। धेरैले के गर्छन्? बिर्सिन्छन्। अब म बिर्सिनेमा परेँ कि सम्झिनेमा परेँ, आफैलाई हेर्नु छ। नत्र त्यो खुसी रहनुपर्छ नि। हामी भगवानका बच्चा हौँ, उहाँले हामीलाई पढाइरहनु भएको छ। माया यति प्रबल छ, माया यति प्रबल छ जसले बिल्कुलै बिर्साइदिन्छ। यी आँखाले जुन यो पुरानो दुनियाँ, मित्र सम्बन्धी आदि देख्छौ, त्यसमा बुद्धि जान्छ। माया यति बलियो छ कि अब हाम्रो बाहिरी दुई आँखाले कसलाई देख्यौँ उसैलाई सम्झियो, गयो बुद्धि उतै गयो कि गएन? शिव बिर्सियो। अहिले तिमी बच्चाहरूलाई बाबाले तेस्रो नेत्र दिनुहुन्छ। तिमीले शान्तिधाम सुखधामलाई याद गर। तेस्रो नेत्र खोल, खुला राखिराख भन्नुहुन्छ बा। हामीले खोल्न त खोल्छौँ, फेरि बन्द भइहाल्छ।
तेस्रो नेत्र खुला राखिराख दिनभर, यो अभ्यास गर। अनि परमधामलाई सुखधामलाई तेस्रो नेत्रले हेर, हैन। तेस्रो नेत्र बन्द भएपछि यो बाहिरको दुई आँखाले जे देखिन्छ त्यही बुद्धि अल्झिन्छ। यो हो दुःखधाम, फोगरी दुनियाँ। तिमीलाई थाहा छ भारतवर्ष स्वर्ग थियो, अहिले नर्क छ। बाबा आएर फेरि फूल बनाउनुहुन्छ, त्यहाँ तिमीलाई 21 जन्मको लागि सुख मिल्छ। यसको लागि नै तिमीले पढिरहेका छौ, तर पुरा नपढ्नाले यहाँको धन दौलत आदिमा नै बुद्धि अल्झिन्छ। बाबा भन्नुभयो तिमीले राम्रोसँग ध्यान दिएर नपढेको हुनाले तिम्रो बुद्धि यही कलियुगी दुनियाँको धन सम्पत्तिमा अल्झिएर रहन्छ। छोड्ने चिजमा अल्झिन्छ, लैजाने चिजलाई बिर्सिन्छ। बाबा भन्नुभयो पढाइमा ध्यान दिएनौ। पढाइमा कति विषय छन्? 4 विषय। हामीले सुन्यौँ अनि बिर्सिने काम गर्यौँ। सुनेर अब हामी मुरली सुन्छौँ अनि त्यसलाई मनन गर्ने, चिन्तन गर्ने, अनुभव गर्ने, अनुभव गर्दै गर्दै बाबाको याद गर्ने, अनि ती ज्ञानका पोइन्टहरूलाई जीवनमा धारण गर्ने अनि अरूलाई पनि दिने गर्ने हो भने बिर्सिन्छ त। अब त्यसरी नै जाने हो भने यही तरिकाले जब हामी सुन्दछौँ त्यसलाई भित्रबाट चिन्तन गर्दै, हैन, त्यसलाई मन्थन गर्दै, अनुभव गर्दै, धारण गर्दै अनि बाँट्दै जाने हो भने बाबालाई पनि बिर्सिँदैन, हैन, शक्ति पनि लिइरहन्छौँ, शक्ति दिइ पनि रहन्छौँ, तब खुसी हुन्छ। तर हामीले त्यसो नगरिकन, हैन, सुन्छौँ, पढ्छौँ, बिर्सिन्छौँ। अब बाबाले के भन्नुभयो, ध्यान दिएनौ त्यसैले खुसी भएन, तिमीले पढाइमा ध्यान दिएनौ त्यसैले खुसी भएन, त्यसबाट बुद्धि निस्किँदैन। बाबा भन्नुहुन्छ शान्तिधाम सुखधामतिर बुद्धि लगाऊ, तर बुद्धि गन्दा दुनियाँतिर एकदमै टाँसिए जस्तो छ, चप्केको चप्के टाँसिएको क्या, फुत्किँदैन फुत्किने, अलिअलि फुत्काउन खोज्यो फेरि दौडेर गएर कहाँ टाँसिन्छ। बुद्धि शरीर होइन, मन बुद्धि कता अल्झिएको छ? पुरानो गन्दा दुनियाँलाई नै देख्छौ, त्यहीँ अल्झिन्छ, निस्किँदै निस्किँदैन। कतिपटक सम्झाउँछ बुद्धि नै निकाल्दैन भन्नुहुन्छ। ल विचार गर्नु त, हामीले ज्ञान सुनेको दिनबाट आजको दिनसम्म कतिपटक सुन्यौँ, कतिपटक, तर निस्केछ त बुद्धि? बाबा अब निकाल्छु है भन्यो, फेरि दौडेर कता गएर अल्झिन्छ, त्यही पुरानोतिर टाँसिएको टाँसे, निस्किँदैन निस्कने भन्नुहुन्छ बाबा। हुन त यहाँ बसेका छन्, तैपनि पुरानो दुनियाँबाट बुद्धि टुट्दैन। अब कति बच्चाहरूलाई बाबाले अगाडि बसेका, सन्मुख बसेका बच्चाहरूलाई भन्नुभयो मेरो अगाडि बसेछौ तर तिम्रो बुद्धि त पुरानो दुनियाँसँग छ। अहिले बाबा आउनुभएको छ गुलगुल जस्तै पवित्र बनाउनको लागि। तिमीले मुख्य पवित्रताको लागि नै भन्दछौ, बाबा हामीलाई पवित्र बनाएर पवित्र दुनियाँमा लानु छ। त्यसैले यस्ता बाबाको कति रिगार्ड गर्नुपर्छ। यस्ता बाबामा त कुर्बान जाउँ जसले परमधामबाट आएर हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। बच्चाहरूको लागि कति मेहनत गर्नुहुन्छ, एकदम हिलोबाट निकाल्नुहुन्छ। अहिले तिमी फुल बनिरहेका छौ, तिमीलाई थाहा छ कल्प कल्प हामी यस्तो फुल बन्छौँ। मनुष्य से देवता किए करत न लागी वार, हैन, यो भनाइ जो छ हैन, मनुष्यबाट देवता बनाउन भगवानलाई धेरै बेर लाग्दैन। अहिले हामीलाई बाबाले पढाइरहनु भएको छ, हामी यहाँ मनुष्यबाट देवता बन्न आएका हौँ। यो अहिले तिमीलाई थाहा भएको छ, पहिला यो थाहा थिएन। हामी स्वर्गवासी थियौँ, अहिले बाबाले बताउनु भएको छ। तिमीले राज्य गर्थ्यौ, फेरि रावणले राज्य लियो। तिमीले नै धेरै सुख देख्यौ, फेरि 84 जन्म लिँदै लिँदै सिँढीबाट तल झर्छौ। यो त फोगरी दुनियाँ हो। कति मानिसहरू दुखी छन्, कति त भोकै मरिरहन्छन्, हैन, केहीमा पनि सुख छैन, धन सम्पत्तिमा पनि सुख छैन, सम्बन्धमा नि सुख छैन, छ त पद पोजिसनमा पनि सुख छैन।
मानिसहरूले हैन पद प्राप्त गर्नलाई कति धेरै अध्ययन गर्यो, पद लियो, हैन पोजिसनमा गयो, अब सुख भए त हुन्थ्यो त, छैन। ओ मलाई जस्तो टेन्सन कसैलाई छैन भन्छन् त ठुलो पदमा रहेका व्यक्तिहरू, हो कि नै? अब धन कमाउनलाई कति दुःख गर्यो, धन कमायो, अब ती धनी व्यक्तिहरू आनन्दले जिए हुँदैन, आनन्दको सास फेरे हुन्छ नि, सन्च छैन, छ त छैन। न धनमा सुख छ, न पदमा सुख छ, न सम्बन्धमा सुख छ। अब सम्बन्ध भएपछि त सुख हुन्छ होला भन्ने सोच्यो, विवाह गर्यो, बच्चा जन्मायो, अब सुख भए हुन्थेन त, सुख छ? त्यसैले बाबा भन्नुहुन्छ यो कलियुग हो, यो कलियुगमा न सम्बन्धमा सुख छ, न धनमा सुख छ, न पदमा सुख छ, केहीमा पनि सुख छैन, सबै मानिस दुखी छन्। त्यही दुःखमा केही बेर रमाउँछन्, फेरि दुखी हुन्छन्। क्षणिक खुसीमा त रमाउँछन् थोरै थोरै बेर, फेरि केही समयपछि उस्तै दुखी। त्यसैले यो कलियुगी फोगरी दुनियाँबाट तिमीले बुद्धि नै हटाइदेऊ भन्नुहुन्छ बाबा। हुन त जतिसुकै धनवान भए पनि यो त अल्पकालको सुख कागविष्टा समान छ। आज यति धेरै धन छ, भोलि अचानक मृत्यु भयो, हैन, मृत्यु हुनेको पनि दुःखको गति भयो, सम्बन्धी पनि रुन बसे, कता छ त सुख? हैन? यसलाई विषय वैतरणी नदी भनिन्छ। स्वर्गमा त हामी धेरै सुखी हुन्छौँ, हैन, सतयुगमा त न रोग न शोक, हैन, केही पनि हुँदैन। यहाँ त ल धेरै धनी मनुष्य छ, बिमारी हेर्नु त, त्यो धनी मानिसलाई झन् धेरै धेरै बिमारी छ, इच्छा लागेको खान पनि पाउँदैन। बरु गरिब हुँदा हैन उसले जे खाए पनि उसको शरीरलाई केही हुँदैन थियो, अब धन कमाउँदै गयो, अब उसको शरीरले खान पनि मान्दैन, बिमारी यस्तो लगाइदियो, लागेको छैन? खान नपाएर दुखी छन्। आँखाको अगाडि खाने चिज छ, शरीरले खान हुँदैन, शरीरको लागि दुखी छन्। कसैलाई कुनै पनि तरिकाको सुख छैन भन्नुहुन्छ बाबा। यो विषय वैतरणी नदी। स्वर्गमा त हामी धेरै सुखी हुनेछौँ। अहिले तिमी कालोबाट गोरो बनिरहेका छौ, अहिले तिमीले बुझ्दछौ हामी नै देवता थियौँ, फेरि पुनर्जन्म लिँदै लिँदै वेश्यालयमा आइपुगेका छौँ। अहिले फेरि बाबाले तिमीलाई शिवालयमा लैजानुहुन्छ। शिव बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ, तिमीलाई पढाइ पढाइरहनु भएको छ। त्यसैले राम्ररी पढ्नुपर्छ नि। जब भगवानले आएर पढाउँदै हुनुहुन्छ त पढाइ राम्रोसँग पढ, बुद्धिमा ज्ञानको चिन्तन गर, हैन, पढेर चक्र बुद्धिमा राखेर दैवी गुण धारण गर्नु छ। मुरली सुन, अनि सुनेकोलाई बुद्धिमा राख, अनि मनन चिन्तन गर, दिव्य गुणलाई धारण गर, अनि अरूको सेवा गर, बाबाको याद गर, हैन। चारवटै विषयलाई ध्यान दिएर जीवनमा प्रयोग गर, अनि बल्ल तिमी पास हुन सक्छौ। तिमी बच्चाहरू रूप बसन्त, तिम्रो मुखबाट सदा ज्ञान रत्न नै निस्किउन्, फोहोरी कुरा होइन। बाबा पनि भन्नुहुन्छ म रूप बसन्त हुँ, म परम आत्मा ज्ञानको सागर हुँ। पढाइ सोर्स अफ इन्कम हो। पढेर बैरिस्टर, डाक्टर आदि बनेपछि लाखौँ कमाउँछन्। एक एक डाक्टरले महिनामा लाखौँ रुपियाँ कमाउँछन्। पढेर डाक्टर भयो, एक महिनाको कति लाख कमाउँछन्। खाने पनि फुर्सद हुँदैन। डाक्टरहरूलाई हेर्नु त खाने नि फुर्सद हुँदैन, हुन्छ त? खाने बेलामा नि बिरामीको फोन आउँछ, निदाउने बेलामा नि बिरामीको फोन आउँछ। सुख छ त? पैसा त कमायो, पद पनि कमायो, सम्मान पनि कमायो। डाक्टर साहब भन्यो सम्मान पायो, पाएन? पैसा पनि कति धेरै कमायो, अब सुख छ त? ओहो, यो पेसा जस्तो अप्ठ्यारो केही रहन्छ भन्छन् फेरि, भन्छन् नि अन्त। साह्रै गाह्रो, नगरे नि नहुने, गरे पनि नहुने भन्दैन। सुख कसलाई देखेको यो दुनियाँमा? सुख कुन मानिसलाई छ त? कुन पदकोलाई छ त? त्यसैले बाबा भन्नुहुन्छ हेर, यो दुनियाँ नै दुःखको हो। यहाँ धेरै धेरै धन कमाउनेलाई नै दुःखै छ, हैन, खाने पनि फुर्सद हुँदैन। तिमीले पनि अहिले पढिरहेका छौ, हामी के बन्छौँ, विश्वको मालिक। त्यसैले यो पढाइको नशा हुनुपर्छ नि। तिमी बच्चाहरूमा कुराकानी गर्ने पनि रोयल्टी हुनुपर्छ।
तिमी रोयल बन्छौ नि। राजाहरूको चालचलन हेर कस्तो हुन्छ। बाबा त अनुभवी हुनुहुन्छ नि। राजाहरूलाई नजराना दिन्छन्, कहिले त्यत्तिकै हातमा लिँदैनन्। यदि लिनु पर्यो भने सेक्रेटरीलाई गएर ल्याऊ भनेर इसारा गर्दछन्। धेरै रोयल हुन्छ हैन। अब राजाले केही चिज लिनु छ भने पनि सिधै आफ्नो हात यसरी थापेर लिन्छ त? लिँदैन। आफ्नो सेक्रेटरीलाई इसारा गर्छ। दिनु छ भने बरु दिन्छ, तर लिनु छ भने आफ्नै हातले लिँदैन, अरूबाट लिय भनेर मात्रै इसारा गर्छ। उनीहरू एकदम रोयल हुन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे तिमी पनि धेरै सभ्य हुनुपर्छ, रोयल हुनुपर्छ, तिम्रो जीवनमा सभ्यता हुनुपर्छ। बुद्धिमा यो ख्याल हुन्छ, यिनीहरूबाट लियो भने यिनीहरूलाई फिर्ता पनि दिनुपर्छ, नत्र हैन, नत्र लिँदैनन्। कुनै राजाहरूले प्रजाबाट बिल्कुलै लिँदैनन्, कसैले त धेरै लुट्छन्। अब द्वापर युगमा त राजाहरूले प्रजालाई दिने मात्रै काम गर्थे, अहिले त कलियुगमा त राजा भए पनि राष्ट्रपति भए पनि सबै जनताबाट के गर्छन्? लुट्छन्। नर्क हो। नर्कमा त जसले धेरै अर्काको खोज्न सक्यो उही अगाडि गयो। कलियुगी दुनियाँमा खोसाखोस छैन त। जसले बुद्धि लगाएर खोज्न सक्यो, लुट्न सक्यो, ऊ के भयो? ठुलो भयो। यही त हो नि नर्क भनेको। त्यसैले बाबा भन्नुहुन्छ, हेर त अहिले त कति धेरै लुट्छन्, कसैले त धेरै लुट्छन्। राजाहरूमा पनि फरक हुन्छ। अहिले तिमी सतयुगी डबल शिरताज राजा बन्छौ। डबल ताजको लागि पवित्रता अवश्य चाहिन्छ। यो दुनियाँ, यो विकारी दुनियाँलाई छोड्नु छ बच्चे, यो विकारी दुनियाँलाई तिमीले छोड्नै छ। यो विकारी दुनियाँमा रहँदा रहँदै पनि बुद्धिले पुरा छोड। छोड्यौ भने मात्रै सुख हुन्छ, छोडेनौ भने त सुख कसरी हुन्छ त? तिमी बच्चाहरूले विकारहरूलाई छोडेका छौ। विकारी कोही आएर यहाँ बस्न नसकोस्। अब बाबाको अगाडि कोही पनि विकारीलाई नल्याऊ भन्नुहुन्छ बाबा। यदि नभनी आएर बस्छन् भने आफ्नै नोक्सान पार्छन्। अब कोही विकारमा गइरहन्छ, बाबाको अगाडि पनि गयो मधुबनमा, बाबा मिलन गर्यो, भनेन कसैलाई पनि हैन, ऊ धेरै चलाखी गर्यो, कसलाई के थाहा भन्यो, उसैलाई नोक्सान हुन्छ। उसको बुद्धिको त्यो ताला कहिले नै खुल्दै खुल्दैन। त्यो त भित्री कुरा, बाहिर थोरै यहाँ केही देखिन्छ र। बुद्धि उल्टोको उल्टै उल्टोको उल्टै रहने के, कहिले पनि दिव्य बुद्धि नखुल्ने, नोक्सान भएन त। त्यसैले बाबाले मर्यादा बनाउनु भयो, कोही पनि अशुद्ध व्यक्तिलाई मेरो अगाडि नल्याऊ। यदि चलाखीले आउँछ भने उसको आफ्नै नोक्सान हुन्छ। कसैले चलाखी गर्छन्, कसलाई कहाँ थाहा हुन्छ र, कसले देखेछ र भन्ने के, भगवानले देख्नुहुन्न र? मानिसले देखे पनि नदेखे पनि हैन, के फरक पर्यो त? भगवानले त देखिरहनु भएको छ नि। हामीले मनमा गरेको विचारलाई, मनका एक एक सङ्कल्पलाई त बाबाले बुझ्नुहुन्छ भने अशुद्ध भएको बुझ्नुहुन्न? बुझ्नुहुन्न। तर धेरैले चलाखी गर्छन् भन्नुहुन्छ बाबा। बाबाले देखे पनि नदेखे पनि आफै नै पाप आत्मा बन्छन्। अब त्यसरी मेरो अगाडि आउँछौ त तिमी आफैलाई घाटा पर्छ, किनकि बाबाको अगाडि जाँदा बाबाका त्यो दिव्य किरणहरू हामी आत्मामा आइरहेका हुन्छन्। अब आत्मा अशुद्ध छ, लिन सकेन, त्यसले झन् अशुद्ध बन्यो, बुझ्नुभयो हैन? त्यसैले केही शुद्ध भएर मात्र मेरो अगाडि आऊ, विकार छोडेर मात्र मेरो अगाडि आऊ, अब बल्ल तिमीलाई राम्रो हुन्छ भन्नुहुन्छ बाबा। तिमी पनि पाप आत्मा थियौ, अब पुरुषार्थले पुण्य आत्मा बन्नु छ। तिमी बच्चाहरूलाई कति नलेज मिलेको छ, यो नलेजले तिमी श्रीकृष्णपुरीको मालिक बन्छौ। बाबाले कति श्रृङ्गार गर्नुहुन्छ, उच्चभन्दा उच्च भगवानले पढाउनुहुन्छ भने कति खुसीले पढ्नुपर्छ। यस्तो पढाइ त कुनै भाग्यशालीले मात्र पढ्छन्, तर फेरि सर्टिफिकेट पनि लिनु छ। बाबुले भन्नुहुन्छ तिमीले पढ्छौ कहाँ, बुद्धि भट्किरह्यो भने के भन्छौ? अब पढ्नको लागि एकाग्रता चाहिन्छ। अब यदि तिम्रो बुद्धि भट्किरह्यो भट्किरह्यो भने कसरी पढ्छौ?
अब जसको बुद्धि भट्किरहन्छ उसलाई बाबाको याद गर्न मुस्किल हुन्छ, अनि जसलाई बाबाको याद गर्न मुस्किल लाग्छ, अप्ठ्यारो लाग्छ, उनीहरूलाई रमाइलो हुँदैन। भित्रभित्र सङ्घर्ष चलिरहेछ, अप्ठ्यारो भइरहेछ, उनलाई आनन्द आउँदैन अनि छोड्छ। त्यसैले तिमीले बुद्धि भट्काइरह्यौ भने कसरी पढ्छौ बच्चे? एकाग्र रहौ, एकचित्त रहौ, आत्मस्मृतिमा रहने अभ्यास गर। शिव बाबाले तिमीलाई पढाउँदै हुनुहुन्छ, तिमी धेरै भाग्यमानी आत्मा हौ, तर आफ्नो भाग्यलाई बुझ भन्नुहुन्छ बाबा। लौकिक पिताले पनि भन्दछन्, यस हालतमा त तिमी फेल हुन्छौ। कसैले त पढेर लाख कमाउँछन्, कसैले हेर त धक्का खाइरहन्छन्। तिमीले फलो गर्नु छ मदर फादरलाई र जुन भाइहरूलाई जसले राम्ररी पढ्छन् पढाउँछन्, यही धन्दा गर्दछन्। प्रदर्शनीमा धेरैलाई पढाउँछन् नि, पछि गएर जति दुःख बढ्दै जान्छ त्यति मानिसहरूलाई वैराग्य आउँछ, फेरि पढ्न थाल्छन्। हेर्दै जाऊ, यो दुनियाँमा दुःख बढ्दै जान्छ अनि मानिसहरूलाई ए यस्तै रहेछ भनेर वैराग आउँछ, अनि त्यो दुःखले आत्तिएर हैन वैराग्य आएर ल भगवान अब हामीलाई सहारा दिनुहोस् भनेर आउनेछन् भिड, तिम्रो अगाडि भिड आउनेछ लास्ट समयमा भन्नुहुन्छ बा। दुःख बढेपछि कहाँ जान्छन् त? ल अब यसै पनि मरिने भयो भनेर भगवानको नाम लिन्छ नि त मानिसहरूले। मर्ने बेलामा सबै कुरा छोडेर कसको याद गर्छन्? भगवानको, हैन। जब दुनियाँमा त्यो दृश्य देखिन थाल्नेछ तब धेरै आउनेछन्। दुःखमा भगवानलाई धेरै याद गर्छन्। दुःखमा मर्ने बेला भएपछि हे राम हाय भगवान भनिरहन्छन्। बल्ल लास्टमा के अब मरिने नै भइयो, अब बाँचिन्न भनेपछि हे भगवान भन्छन् क्या। बुढेसकालमा के वृद्ध व्यक्तिले के भन्छ, ए जिन्दगीमा यति गरियो केही नै रहेनछ। पहिले बुझे भए के हुन्थ्यो त? मर्ने बेला बल्ल बुझे अरे, के काम। शिवबाबाले भन्नुहुन्छ जीवन छँदै बुझ न, अनि पुण्य कर्म गर, श्रेष्ठ कर्म गर, आत्मालाई उन्नति गर, आत्मामा शक्ति भर, हैन। यो रहस्यलाई पहिल्यै बुझ न। अरू मानिसहरू जस्तै मर्ने बेलामा दुःख पाएपछि बल्ल हे भगवान भने झैँ तिमी पनि त्यसै गर्यौ भने त के फरक पर्यो त? यो त जसले पनि जान्दछन् दुःख परेपछि भगवान भन्न त। तिमी सुखका दिनमा पनि बाबालाई याद गर, भगवानले भनेको मान भन्नुहुन्छ बाबा। तिमीले त केही पनि गर्नु छैन, तिमीले त खुसीले तयारी गर्छौ। उनीहरू मर्ने भनेपछि डराउँछन्, तिमी त खुसी खुसी बाबा घर जाने हो, अब आत्मा घर जाने हो, म आत्मा घर जाने हो भनेर तयारी गर्दैछौ। मानिसहरू त सुनेर पनि अनौठो मान्छन्, कस्तो खालको ज्ञान हो मर्ने तयारी भन्ने। अनौठो होइन त? संसारको लागि अनौठो होइन त मर्ने तयारी। राजयोग भनेको के हो? शरीर छोड्नेको तयारी। देहको अभिमान छोड्नु भनेको के हो त? शरीर छोड्नेको तयारी त हो नि, होइन? अब आत्मा अभिमानी बनेर आत्मामा शक्ति भरेर पुरानो शरीरलाई छोड्नेको तयारी हो बाबाले सिकाउनु भएको। तिमी त खुसी खुसीले जान्छौ, कहिले यो पुरानो शरीर छुटोस् अनि हामी आफ्नो घर जाउँ, फेरि त्यही शरीर पनि सुन्दर मिल्नेछ, फेरि त्यहाँ शरीर पनि सुन्दर मिल्नेछ। पुरुषार्थ गरेर पढाउने भन्दा पनि उच्च जानुपर्छ। यस्ता पनि छन् पढाउने भन्दा पढ्नेको अवस्था धेरै राम्रो हुन्छ। अब बाबाले त सबै बच्चाहरूलाई हेर्दा कता कता के देख्नुहुन्छ, कहीँ कहीँ पढाउने टिचर भन्दा पढ्ने विद्यार्थी फर्स्ट क्लास छ, हैन? पढाउने दिदीबहिनी भन्दा पढ्ने गृहस्थमा रहने बच्चाहरू एकदम राम्रो पनि बाबाले देख्नुहुन्छ कतिपय ठाउँमा, उसको धेरै राम्रो अवस्था छ। त्यसैले हैन हाम्रो अवस्थालाई भित्रबाट राम्रो बनाउनु छ। बाहिर देखिनमा को ठुलो, को सानो, को टिचर, को स्टुडेन्ट, को आश्रममा बस्ने, को गृहस्थमा बस्ने भन्ने यो जो भिन्नता छ नि, यसले भित्री अवस्थालाई केही पनि फरक पार्दैन। जहाँ बसे पनि बाबाको यति धेरै याद गर कि तिमी आत्मा शक्तिशाली बन भन्नुहुन्छ बाबाले, हैन? पढाउने भन्दा पढ्नेको अवस्था धेरै राम्रो हुन्छ। बाबाले त हरेकलाई जान्नुहुन्छ नि। ज्ञान सुनाउने दिदीबहिनी छोडेर गयो पुरानो दुनियाँमा, ज्ञान सुनेको त्यो गृहस्थमा रहेको बाबाको बच्चा यति पक्का छ हैन, पुरा यज्ञको जिम्मेवारी लिन्छ। अनि अगाडि भएन, भयो कि भएन? यस्तो बच्चाहरू पनि छन्। बाबाले त सबैलाई हेर्नुहुन्छ हैन, कहीँ कहीँ बाबाले यस्तो देख्नुहुन्छ। तिमी बच्चाहरूले पनि जान्न सक्छौ, आफूभित्र हेर्नुपर्छ ममा कुन कमी छ। मायाको विघ्नबाट पार जानु छ, त्यसमा फस्नु हुँदैन। बच्चे आफ्नो दिललाई हेर, मलाई मेरो भित्र के कमी छ भनेर हेर, त्यसलाई निकाल। निकाल्नको लागि बाबालाई याद गर। जसले भन्दछन् माया त बडो जबरजस्त छ, हामी कसरी चल्न सक्छौँ, यदि यस्तो सोच्यौ भने मायाले एकदम काँचै खान्छ। अब हाम्रो विचारमा के आयो, बाबा यो विकार त यति बलियो छ, यो माया त यति बलियो छ, कसरी छोड्न सकिन्छ त भन्ने बित्तिकै त्यसले झन आक्रमण गर्छ। त्यही भएर हाम्रो विचार छ नि, सङ्कल्प, यसलाई सुल्टो बनाउनु पर्यो कि उल्टो बनाउनु भएन। धेरैजनाले यही गल्ती गर्नुहुन्छ, खालि उल्टो सोचिरहने, सोच्ने नै उल्टो, अनि सुल्टो कसरी हुन्छ? सोचाइ नै कमजोरको कहाँ सकिन्छ र भनेछ, जहिले पनि त्यस्तै। अनि कसरी बलियो हुन्छ त? त्यस्तोलाई त बाबुले भन्यो मायाले काँचै खान्छ, उतिखेर खाइदिइसक्यो हैन। त्यही भएर चिन्तन सुल्टो हुनु पर्यो, सङ्कल्प शुद्ध, सङ्कल्प शक्तिशाली, सङ्कल्प सुल्टो हुनु पर्यो, सकारात्मक हुनु पर्यो। उल्टो त सोच्नै भएन, उल्टो सोच्ने बित्तिकै त सिद्धिहाल्यो, काँचै खाइदियो मायाले। आफै सक्दिनँ भने आइनौ भन्छ, खाइदिइहाल्छ। अब हाम्रो मनले के गर्छ, बाबाको अगाडि बसिन्जेली त शक्ति हुन्छ नि, अनि सक्छु भन्छ क्या, सक्छु गर्छु भन्छ। एकछिनपछि के गर्छ, सक्दिनँ क्या भन्छ मनले, बुझ्नु नि। एकछिन पहिला सक्छु भन्यो, एकछिनपछि सक्दिनँ भन्यो, फेरि मुरली सुन्दाखेरि अलिअलि नसा आउँछ, सक्छु क्या भन्छ। त्यही मुरली सुन्न नि आएन भने त सिद्धियो, अब कता गयो गयो, त्यही भएर काँचै खाइदिन्छ भन्नुहुन्छ बाबाले। गज हो, गजको ग्राहने खाया, अब हात्तीलाई गोहीले खायो भनेर देखा छ त? यो अहिलेको कुरा हो नि। असल असल बच्चाहरूलाई पनि माया रूपी गोहीले एकदम हप गर्छ, एकदम राम्रो राम्रो बाबाको बच्चा हैन, सेवाधारी आज्ञाकारी एकदम राम्रो बच्चालाई पनि मायाले काँचै खाइदिँदो रहेछ। किन भन्दा उसको भित्र मन कमजोर भएको हुन्छ, अनि एउटा परिस्थिति आयो, एउटा समस्या आयो, अल्झेको अल्झै अल्झेको अल्झै गर्यो, त्यसै त्यही समस्यामा अल्झिँदा अल्झिँदा सकियो, हिम्मत टुट्यो, त्यो काँचै खाइदियो। भित्रबाट हिम्मत टुट्नु माना मायाले खाइसक्यो, बुझ्नुभयो? हिम्मत टुट्यो, अब ऊ निराश हुन थाल्यो, मायाले खाएको होइन त। किन निराश भयो भन्दा कुनै बिमारी भयो, कोही समस्या आयो, कहीँ अल्झियो। किन अल्झियो त भन्दा उसको मनका विचार पहिलेबाट कमजोर थिए, अनि एउटा एउटा चिजमा अल्झियो, अल्झिँदा अल्झिँदा टाढा भयो, अनि निराश भयो, हिम्मत छोड्यो, अर्थात् मायाले खाइदियो। आफूलाई छुटाउन सक्दैनन्, आफैले पनि बुझ्दछन् हामी मायाको थापडबाट छुट्न चाहन्छौँ, तर मायाले छुट्न दिँदैन। भन्दछन् बाबा मायालाई भन्नुहोस् यसरी नपक्रोस्। अरे यो त युद्धको मैदान हो नि। अब कतिले बाबालाई भन्दछन् बाबा साह्रै अप्ठ्यारो भयो, यसो दया गर्नु न, यो मायालाई भनिदिनु न, यस्तो नभइदिए नि त हुन्थ्यो नि भन्छन्। बिचरा आत्तिएर शिवबाबाले भन्नुहुन्छ म के गर्छु त, यो त युद्धको मैदान हो नि, युद्ध त हुन्छ नै, तिमी त योद्धा हौ होइन भन्नुहुन्छ बाबा। मैदानमा यस्तो कहाँ भन्दछन्, यिनलाई भन मलाई औँला नउठाओस् होइन। म्याचमा के भन्दछन् र हामीलाई फुटबल नदेऊ। अब फुटबल खेल्न जाने, अर्को पक्षले बल त हिर्काउँछ नि त, ए बल नहिर्का यसरी भनेर मिल्छ त? फुटबल खेल्न जाने खेलाडी अर्को ग्रुप हुन्छ नि, दुई ग्रुप हुन्छ नि, त्यसमा नि एउटा ग्रुपले अर्को ग्रुपलाई बल फ्याँक्छ कि नै?
गोल बनाउनको लागि मजाले फ्याँक्छ नि ताकेर, त्यति बेला यसरी बल नफाल त, राम्रोसँग फाल त भनेर हुन्छ? हुन्छ कि हुन्न? हुँदैन। कुस्ती खेल्ने हुन्छ नि, मलाई नहिर्का त दुख्यो भनेर हुन्छ? अब कुस्ती खेल्न जाने, मलाई नहिर्काए राम्रोसँग मात्रै गर भनेर मिल्छ त्यहाँ? उसले त मजाले हिर्काउँछ, जहाँ पनि हिर्काउँछ नि, जुन ठाउँमा नि हिर्काउँछ नि त। त्यो त छुट्टी हुन्छ, त्यो खेलै त्यस्तै हो। टाउकोमा नि हिर्काउँछ, आँखामा नि हिर्काउँछ, नाकमा नि हिर्काउँछ, हिर्काउँदैन त? यसरी नहिर्कान भनेर मिल्छ? मिल्दैन। हो त्यस्तै बाबा भन्नुहुन्छ, बच्चा तिमी त योद्धा हौ, तिमीले मायालाई जितेर देवता बन्ने यो युद्धको मैदानमा छौ, अब मायालाई नहिर्कान मलाई भनेर हुन्छ त भन्नुहुन्छ हैन। तिमीले हैन हामीलाई फुटबल नदेऊ झट्ट भनिदिन्छन्, युद्धको मैदानमा आएका हो भने लड, तब मायाले खुब पछार्छ। अब हामीलाई पनि मायाले के गर्छ, कतिको आत्तिनी रहेछ कि रहन्छ, निराश हुन्छ कि हुँदैन, छटपटी यसलाई भित्रबाट हुन्छ कि हुँदैन, एक्लोपन अनुभव गर्दो रहेछ कि रहेनछ, सक्छ कि सक्दैन त भन्दै मायाले के गर्छ, झन् धेरै अप्ठ्यारो पारिदिन्छ। अब कतिजनाले सक्नुहुन्न, अनि हो मलाई त ज्ञान सुन्न गएपछि त झन् समस्या आयो, फापेन भनेर छोडिदियो, सुरुमै हार खाएर गयो। मैदानमा आउनै पाथेन, म त सक्दिनँ भा भनेर दौडियो, त हार खाएर भागिसक्यो। अब बाबा भन्नुहुन्छ यस्तो युद्धमा नजित्ने हो भने स्वर्ग जान, देवता बन्न सबै त कहाँ सक्छन् त? बडा गहिरो छ अर्थ हैन। तिमीले धेरै उच्च पद पाउन सक्छौ, भगवानले पढाउनुहुन्छ, सानो कुरा कहाँ हो र? अहिले तिम्रो चढ्ती कला हुन्छ, नम्बरवार पुरुषार्थ अनुसार हरेक बच्चाले सोख राख्नुपर्छ, हामीले भविष्य जीवन हिरा जस्तो बनाऊ, विघ्नहरूलाई हटाउँदै जानु छ, जसरी भए पनि बाबाबाट वर्षा अवश्य लिनु छ, नत्र हामी कल्प कल्पान्तर फेल हुन्छौँ। सम्झ कोही धनवानको बच्चा छ, पिताले उसको ज्ञानको पढाइमा बाधा पार्छन् भने उसले भन्दछ, मलाई यो लाखौंको सम्पत्तिले पनि के गर्छ, मलाई त बेहदका बाबाबाट विश्वको बादशाही लिनु छ, यो लाख करोड त सबै भस्मीभूत भएर जानेवाला छ, न लाख रहन्छ, न करोड रहन्छ, न अरब रहन्छ, न खरब रहन्छ। शरीर छुटेको दिन एक त सबै छुट्नु छ, अर्को यो पुरै दुनियाँ फेरिने बेलामा सबै हट्नु छ। किसी की दबी रहेगी धूल में, दबेको दबै भयो, किसी की आग जलाए, आगो लायो जल्यो सक्यो। अब भूकम्प आयो भने यो जिन्दगीभर कमाएर बनाएको घर सकिँदैन, हेरिरह्यो अनि भगवान्लाई गाली गरिरह्यो आखिरमा के न के हैन। आफू जिउँदैछ, आफ्नो सम्पत्ति जिउँदै हुँदा नि सम्पत्ति सकिने घटना हुन्न नि त हैन। कि त पुरै सम्पत्ति जस्ता तस्तै छ, आफै शरीर छुट्ने घटना घट्दैन र जीवनमा, घटिरहेछ नि सबैको, अन्तमा त सबैको जानु छ भन्नुहुन्छ बाबाले। त्यसैले यो बाहिरी संसारको सम्पत्तिमा बुद्धि अल्झाएर भाग्य बनाउन नछोड हैन। किसीका चोर लुट कर ले जाए, किसीका राजा खाए, सफल उनका हुआ जो ईश्वर अर्थ लगाए। खुसीले एकदम भित्रबाट खुसी भएर जसले आफ्नो तन लगायो, मन लगायो, धन लगायो, उसैले फेरि पायो। जसले त्यत्तिकै राख्यो यत्तिकै खेर गयो। सारा सृष्टि रूपी दुनियाँलाई आगो लाग्नु छ। यो सारा रावणको लङ्का हो। तिमी सबै सीताहरू हौ। राम आउनुभएको छ। सारा धरती एक टापु हो। यस समयमा रावण राज्य मात्रै छ। बाबा आएर रावण राज्यलाई खतम गराएर तिमीलाई राम राज्यको मालिक बनाउनुहुन्छ। तिमीलाई त भित्र अथाह खुसी हुनुपर्छ। यो कलियुगी संसार पुरै आगो लाग्छ भन्नुहुन्छ बाबा, पुरै हैन। यो कलियुगी दुनियाँ पुरै आगो लाग्नु छ। तिम्रो शरीर पनि आगोमै डढ्नु छ, छ कि छैन? छ। आत्मा मात्रै तिमी घर जाने हो, अनि फेरि सतयुग सुरु भएपछि फेरि अर्को शरीर लिन आउने हो। यो शरीर रहने होइन, यो त जाने नै हो। त्यसैले आत्मालाई हैन शक्ति भर्नमा, आत्मामा शक्ति, आत्मालाई शक्तिशाली बनाउनमा ध्यान देऊ बच्चे, ध्यान देऊ। यो दुनियाँमा त आगो लाग्नु नै छ, तिमीलाई जानु नै छ, तर खुसीले जान सक्ने बन भन्नुहुन्छ बाबा।
गायन पनि छ नि, अतीन्द्रिय सुख सोध्नु छ भने बच्चाहरूसँग सोध। तिमीले प्रदर्शनीमा आफ्नो सुख बताउँछौ नि, हामीले विश्वलाई स्वर्ग बनाइरहेका छौँ, श्रीमतमा विश्वको सेवा गरिरहेका छौँ। जति जति श्रीमतमा चल्छौ त्यति तिमी श्रेष्ठ बन्छौ। बाबाको नियममा चल। बाबाले के भन्नुहुन्छ? आत्मा सम्झ भन्नुहुन्छ। यो बाबाले दिएको मर्यादा हो, नियम हो, भगवानको आदेश हो कि बच्चे आफूलाई आत्मा सम्झ, यसमा चल, मान भनेको। अब हामी मान्दैनौँ, फेरि बिर्सिरहन्छौँ। अनि बिर्सिनु मान भनेको नमान्नु त हो नि, हैन? तिमीलाई मत दिने धेरै निस्किन्छन्, त्यसैले त्यो पनि परख गर्नु छ, सम्हाल्नु छ। कहीँ कहीँ माया पनि गुप्त रूपमा प्रवेश गर्छ। तिमी विश्वको मालिक बन्छौ, मनभित्र धेरै खुसी हुनुपर्छ। तिमीले भन्छौ, बाबा हामी हजुरबाट स्वर्गको वर्षा लिन आएका छौँ। सत्यनारायणको कथा सुनेर हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। तिमीहरू सबैले हात उठाउँछौ, बाबा हामीले हजुरबाट पुरा वर्षा लिएरै छोड्छौँ, नत्र हामीले कल्प कल्प गुमाउनेछौँ। कुनै पनि विघ्नलाई हामी उडाइदिन्छौँ। यति बहादुरी चाहिन्छ, हैन? जे भए पनि त्यसमा तिमी नअल्झिकन पास हुनुपर्छ। यति धेरै तिम्रो भित्र बहादुरी चाहिन्छ। तिमीले यति बहादुरी गरेका छौ नि, जसबाट वर्षा मिल्छ, उहाँलाई कहाँ छोड्छौ र? कोही त राम्ररी टिके, कोही फेरि भागे। अब यज्ञको सुरुवातमा कतिपय बच्चाहरू राम्रोसँग टिके, कोही त भागेर कता गए गए, हैन? असल असललाई मायाले खाइदियो। कति राम्रो राम्रो मेरो बच्चालाई मायाले त खाइदियो भन्नुहुन्छ बाबाले। अजिङ्गरले खाएर सबै हप गर्यो। अब बाबा भन्नुहुन्छ, हे आत्माहरू, धेरै प्यारले सम्झाउनुहुन्छ, म पतित दुनियाँमा आएर पावन दुनियाँ बनाउँछु। अहिले पतित दुनियाँको मृत्यु सामुन्ने उभिएको छ। अब मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। शिव बाबा जहिलेबाट आउनुभयो तबबाट सतयुगको स्थापनाको र कलियुगको विनाशको, हैन, यो दुवैको सम्झाउँदै हुनुहुन्छ रहस्य। सतयुग स्थापन भइरहेको छ, कलियुग विनाशको तर्फ गइरहेको छ। तिमी सतयुग जानको लागि योग्य बन, श्रीमतमा चल, आफूभित्र भएका सबै विकर्महरूलाई विनाश गर भन्दै सम्झाउँदै हुनुहुन्छ। दुवै पक्षलाई लिएर सम्झाउँदै हुनुहुन्छ शिव बाबा धरतीमा आएदेखि नै, हैन। त्यसैले बाबा भन्नुभयो, बच्चे यो कलियुगी दुनियाँ जाँदैछ, यसबाट तिमीले पहिल्यै बुद्धि निकालिसक, हैन। पतित राजाहरूको पनि राजा, सिङ्गल ताजवाला राजाहरूले डबल ताजवाला राजाहरूको अगाडि शिर किन झुकाउँछन्? आधा कल्पपछि जब यिनीहरूको त्यो पवित्रता उड्छ तब रावण राज्यमा सबै विकारी र पुजारी बन्दछन्। त्यसैले अब बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, कुनै लापरवाही नगर, नबिर्स, राम्ररी पढ। दिनौँ क्लासमा उपस्थित हुन सक्दैनौ भने पनि बाबाले सबै प्रबन्ध गरिदिन सक्नुहुन्छ। 7 दिनको कोर्स ल्याऊ जसबाट मुरलीलाई सहजै बुझ्न सक्छौ। पहिला त कोर्सको प्रचलन थिएन सुरुवातमा, बीचमा केही समयपछि बाबाले कोर्स गर, 7 दिन राम्रोसँग अलग्गै बसेर बुझ, अनि मुरली पनि बुझ्न सक्नेछौ, जहाँ गए पनि बाबालाई याद गर्न सक्नेछौ भनेर फेरि कोर्स गराउने प्रचलन रह्यो यज्ञमा, हैन। बाबाले त्यही भन्दै हुनुहुन्छ, मैले तिमीलाई प्रबन्ध गरिदिन्छु, पहिला कोर्स गर, राम्रोसँग बुझ, अनि जहाँ गए पनि तिमीले मुरली बुझ्न सक्नेछौ, जहाँ गए पनि तिमीले मुरली पढ सुन भन्नुहुन्छ बाबा। शरीर जहाँ भए पनि बाबाको याद गर, मुरली अवश्य सुन भन्नुहुन्छ। जहाँसुकै जाऊ केवल दुई शब्द याद गर, यो हो महामन्त्र। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कुनै पनि विकर्म वा पाप कर्म देह अभिमानमा आउनाले नै हुन्छ। तिमीले पाप किन गर्छौ भन्दा शरीरको अभिमानमा आएर गर्छौ। शरीरको अभिमानमा रहँदा हामीबाट आफै पाप हुन्छ। त्यसैले आत्मा अभिमानी बन्नेको अभ्यास गर्नुपर्छ, अनि बल्ल पाप कर्मबाट छुट्न सकिन्छ। विकर्मबाट बच्नको लागि बुद्धिको प्रीत एक बाबासँग नै लगाउनु छ, कुनै देहधारीसँग होइन।
एकसँग बुद्धिको योग लगाउनु छ, अन्त्यसम्म याद गर्नु छ। त्यसैले फेरि कुनै विकर्म हुँदैन। यो त सडेको देह हो, आफ्नो शरीरबाट आफ्नै बुद्धि हटाऊ। कसरी? यो पुरानो शरीर हो, म त केवल आत्मा हुँ। म आत्मा यो शरीरमा रहेको छु आत्माको उन्नति गर्नको लागि, आत्माको मैलो हटाउनको लागि शरीरमै रहेर शरीरका कर्म इन्द्रियकै द्वारा पुण्य कर्म गरेर आत्मामा शक्ति भर्नु छ। बाँकी यो शरीर पुरानो हो, यसरी सोच। यो सडेको देहबाट, यो स्त्री पुरुषको भानबाट निस्क। म स्त्री पनि होइन, पुरुष पनि होइन, म आत्मा हो। शरीरको जो स्त्री पुरुषको भान छ नि, योबाट निस्क। जात पद थर होइन, स्त्री पुरुष, यो सबैबाट निस्क। म फलाना जातिको, म बाहुन हो, क्षेत्रीय हो, गुरुङ हो, मगर हो, यो जो जातिको भान हुन्छ नि, यो पनि देहभान त नि होइन। हाम्रो जातले पाएको भन्ने यो देहभान होइन त, हो कि होइन? योबाट निस्क होइन। म फलानु हो भन्ने पनि तिमीले बिर्सनु पर्यो, यो पनि निस्क, योबाट बुद्धि हटाइदेऊ। म केवल आत्मा हो, यसको अभ्यास गर, यसको अभिमान छोडिदेऊ। यो सडेको पुरानो, यो थोत्रो विकारले जन्मिएको यो अशुद्ध शरीरको अभिमानलाई छोडिदेऊ। हामीले यो बाहिरी शरीरको बाहिरको छाला मात्र निकालिदियो भने शरीर कस्तो हुन्छ? छालालाई मात्र निकालेर सोच्नु त शरीर राम्रो छ, गोरो छ? छाला निकाल्दैछ शरीर गोरो हुन्छ? ल हेर्नु, मासुको थुप्रो होइन, कति फोगर छ त्यहाँभित्र होइन। बाहिर छालाले सर्लक्क ढाकेको भएर म राम्री छु, म यस्ती छु भन्दै अभिमान गरेर बस्यो। शिव बाबा भन्नुहुन्छ यो तिम्रो फोगरी शरीर, यो सडेको शरीरबाट अभिमान निकाल। पहिलो काम यो गर, आफूलाई आत्मा सम्झिने अभ्यास गर, बल्ल दुनियाँबाट बुद्धि हटाउन सकिन्छ। ड्रामा पुरा हुन्छ। अहिले हाम्रो 84 जन्म पुरा भयो। यो पुरानो आत्मा पुरानो शरीर हो। अब तमो प्रधानबाट सतोप्रधान बन्नु छ, फेरि शरीर पनि सतोप्रधान मिल्नेछ। आत्मालाई सतोप्रधान बनाउनु छ। यही धुन लागिरहोस्। मैले आफूले आफैलाई राम्रो बनाउन छ, मलाई श्रेष्ठ बन्न छ, उच्च बन्न छ भन्ने तिम्रो भित्रभित्र यही धुन लागोस्। बाबा केवल भन्नुहुन्छ मामेकम याद गर, बस यही चिन्ता राख, म एकदम पवित्र श्रेष्ठ बन्नु छ भनेर भित्र तिम्रो चिन्ता होस्, धुन होस् भन्नुहुन्छ बाबा। तिमीले पनि भन्छौ नि बाबा हामी पास भएर देखाउँछौँ, क्लासमा त सबैलाई त स्कलरसिप मिल्दैन, यो त थाहा छ, तैपनि पुरुषार्थ त धेरैले गर्छन् नि। तिमीले पनि बुझेका छौ हामीले नरबाट नारायण बन्ने पुरा पुरुषार्थ गर्नु छ, कम किन गर्ने? कुनै पनि कुराको परवाह छैन। योद्धाहरूले कहिले परवाह गर्दैनन्। कसैले भन्दछन् बाबा धेरै तुफान सपना आदि आउँछ, यो त सबै हुन्छ। कसैलाई नराम्रो सपना आएर सताउँछ, कसैलाई मनमा एकदम नराम्रा ख्यालतहरू आउँछन्। शिवबाबा भन्नुहुन्छ आउँछ आउँछ, यो त आउँछ, यसैले त तिमीलाई सताउने, अब यसलाई जित भन्नुहुन्छ बाबा। तिमीले एक बाबालाई याद गरिराख, यी दुश्मनमाथि विजय पाउनु छ। कुनै समयमा यस्ता यस्ता सपना आउँछन्, न मन न चित्त, यस्ता मनमा पनि नभएको, कहिले चिताउँदा नचिताएको तिम्रो सपना पनि आउन सक्छ। यस्ता यस्ता झड्का आउँछन्, यो सबै झड्का हो मनलाई कमजोर बनाउन। सपना नराम्रो आउनु, ख्यालात नराम्रो आउनु, गाली खान पर्नु, हेला हुनु, एक्लै हुनु, ज्ञानमा चल्ने बेलामा घर परिवारबाट सम्बन्धबाट एक्लो हुनुपर्छ, गाली खानुपर्छ, पर्दैन त हैन। अब मनमा पनि खराब विचार आउनु, सपना नराम्रो आउनु, यो सबै तिम्रो लागि परीक्षा हो। आउँछ बच्चे, तर यसलाई जित्नको लागि मलाई याद गर भन्नुहुन्छ बाबा। यो सबै माया हो। हामीले मायालाई जित्दछौँ। आधा कल्पको लागि दुश्मनबाट राज्य लिन्छौँ। हामीलाई कुनै परवाह छैन। बहादुरले कहिले आनाकानी गर्दैनन्, लडाईँमा खुसीले जान्छन्।
तिमीले त यहाँ बडो आरामले बाबाबाट वर्षा लिन्छौ, यो फोगरी शरीर छोड्नु छ। अब जान्छौ स्विट साइलेन्स होम। बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई लैजान। मलाई याद गर्यौ भने पावन बन्छौ। इम्प्योर आत्मा जान सक्दैन। यी हुन् नयाँ कुरा। अशुद्ध आत्मा बाबासँगै घर फर्किन सक्दैन, ऊ सजाय खाएर मात्र जान्छ। जति हामी शुद्ध हुन्छौँ भित्रबाट त्यति सजिलै बाबासँगै परमधाम फर्किन सक्छौँ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, विकर्मबाट बच्नको लागि बुद्धिको प्रीत एक बाबासँग लगाउनु छ। अब हामीले मन बुद्धि बाबासँग लगाइराख्यौँ भने मायाले केही नै गर्न सक्दैन। हामी विकर्मबाट जोगिन सक्छौँ। विकर्मबाट बच्नको लागि बुद्धिको प्रीत एक बाबासँग लगाउनु छ। यो सडेको देहको अभिमान छोडिदिनु छ। सडेको भन्नुहुन्छ बाबाले शरीरलाई। कतिको काट्दै सिलाउँदै अपरेसन गर्ने बेला काटेर सिलाउनु पर्यो परेन। कति रोग लाएर भित्रभित्र कीटाणु भरिएको शरीर छ कि छैन? भित्र कति फोगर छैन शरीरको भित्र, हैन? यो पुरानो सडेको फोगरी, यो कलियुगमा जन्मेको शरीरको घमण्ड छोडा, आफूलाई आत्मा सम्झ, हैन? आत्मा सम्झ, शरीरको अभिमान छोड, फेरि त्यही शरीरलाई सम्हाल्दै पुण्य कर्म गर। दुवैतर्फ बाबाले दुईतर्फबाटै सम्झाउनुहुन्छ। हामीले दुईतर्फबाटै सुल्टो बुझ्नुपर्छ, उल्टो बुझ्यो भने फेरि मिल्दैन, बुझ्नुभयो? उल्टो बुझ्नेले त यहाँ त उल्टै मात्रै लिन्छ, फेरि सुल्टो बुझ। दोस्रो पोइन्ट, हामी योद्धा हौँ, यो स्मृतिले मायारूपी दुश्मनमाथि। हामी योद्धा हौँ, यो स्मृतिले मायारूपी दुश्मनमाथि विजय प्राप्त गर्नु छ। त्यसको परवाह गर्नु छैन, त्यसको परवाह गर्नु छैन। माया गुप्त रूपमा धेरै प्रवेश गर्छ, माया गुप्त रूपमा धेरै प्रवेश गर्छ, त्यसैले त्यसलाई पहिचान गर्नु र सम्हालिनु छ। मायाले हाम्रो मनलाई भ्रमित बनाइदिन्छ, कहीँ आकर्षणमा फसाइदिन्छ। जसरी भए पनि त्यो मायाले भगवानबाट टाढा गराउन अलग अलग रूप लिएर हामीलाई भुलाइदिन्छ। त्यसैले बाबुले भन्नुभयो, बच्चे तिमीले मायालाई चिन, आफूलाई सम्हाल। मायालाई चिन, आफूलाई सम्हाल। आजको वरदानमा मनसा वाचा र कर्मणाको पवित्रतामा, मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी बाबा, नम्बर 1 आज्ञाकारी बाबा। विस्तारमा मनसा पवित्रता अर्थात् संकल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्, सदैव आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्, वाचामा सदैव सत्यता र मधुरता होस्, कर्मणामा सदैव नम्रता, सन्तुष्टता र हर्षित मुक्ता होस्। यसै आधारमा नम्बर मिल्छ र यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ। उनीहरू नै आफ्नो हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रत्न हुन्। शिव भन्नुहुन्छ, तिम्रो मनमा अशुद्ध संकल्प पनि नआओस्, सधैँभरि श्रेष्ठ वृत्ति रहोस्, वाचामा सत्यता मधुरता होस्, कर्मणामा नम्रता सन्तुष्टता र हर्षित मुक्ता होस्, तब तिमीले नम्बर लिन सक्छौ। यसै नम्बरले तिमी अगाडि बढ्दछौ, हैन? अनि तिमीले बाबालाई, हैन, सिद्ध गर्न पनि सक्छौ। तिमी बाबाको समीप रत्न बन्न सक्छौ। स्लोगन, सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन। सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन, दिनचर्यामा होइन। सम्बन्धमा, सम्पर्कमा हल्का बन, तर आफ्नो दिनचर्यामा हल्का नबन, लापरवाह नबन भन्नुहुन्छ बाबा। मुख्य सारमा थियो, मीठे बच्चे सदा खुसीमा रहने गर। हामीलाई कुनै देहधारीले पढाउँदैन। अशरीरी बाबा शरीरमा प्रवेश गरेर खास गरी हामीलाई पढाउन आउनुभएको छ। आज 16 तारिक मम्माको विशेषतामा छ। धैर्यताको गुणद्वारा सुन्ने र बुझ्ने शक्तिले सम्पन्न। धैर्यताको गुणद्वारा सुन्ने र बुझ्ने शक्तिले सम्पन्न। विस्तारमा मम्मामा सबैको कुरा सुन्ने वा बुझ्ने शक्ति थियो। उहाँले सदा धैर्यतापूर्वक हरेक कुरा सुन्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, फेरि धेरै सार रूपमा त्यसको जवाफ दिनुहुन्थ्यो। यसबाट उहाँले निन्दकलाई पनि प्रशंसक बनाउनुहुन्थ्यो। धैर्यताको गुणको कारण उहाँ सदा योगयुक्त र युक्तियुक्त भएर रहनुभयो र हरेकको कुराको सहज स्पष्टीकरण गर्नुभयो। हामीले पनि आफ्नो स्वस्थितिको सिटमा सेट भएर धैर्यतापूर्वक जोसुकैसँग पनि कुराकानी गर्नु छ। मम्मा सधैँ शान्त चित्त हुनुहुन्थ्यो, गम्भीर हुनुहुन्थ्यो, धैर्य हुनुहुन्थ्यो, हैन। उहाँले सुन्नुहुन्थ्यो अनि सबैको कुरा सुनेर अनि फेरि उहाँले स्पष्ट रूपबाट बुझेर बुझाउनु पनि हुन्थ्यो। अनि धैर्यता भएको हुनाले योगयुक्त र युक्तियुक्त पनि रहनुहुन्थ्यो। त्यस्तै ती हामीले पनि अब आफ्नो मनको अवस्थालाई हेरेर आफूलाई पनि धैर्य, हैन, शान्त गम्भीर बनाउनु छ। मम्माले त गरिसक्नुभयो, अब हामीले पनि गर्नु छ। अच्छा, ओम शान्ति।